हालिदिन्छ कसैको अब ग्यालरीमा थियो होला, अनि त्यसपछि आ होस् भयो भिडियो भाइरल भएको छ नि यही हालिदिएपछि भाइरल हुन्छ भन्ने सोचेर हालिदिन्छन्। अनि हालिदिएपछि तपाईँको फरीमा आउँछ, ए म अहिले बोलेकै छैन किन हालिस् भनेपछि अनि फेरि सुरु हुने हो कि दिदी, त्यही भएको
अँ। आउँछ, अझ युट्युबमा आउँछ सम्झना युट्युबमा गलक्क। अब फेरि युट्युबमा पनि मेरो बारेमा त एउटा नराम्रो आएन है गाइस, कमेन्ट चाहिँ एउटा नराम्रो गरिदिनु भएन, thank you so much भन्छु कि।
हो। तपाईँले फाइदा लुटिदिनु न दिदी, यही चिजमा फाइदा, युट्युब च्यानल बनाइदिनु, आफ्नो रेकर्ड आफै गरेर आफै हालिदिनु। हामीलाई के त जीविकोपार्जन गर्न चाहिने पैसा हो होइन, आफ्नो रेकर्ड गर्नु आफै हालिदिनु ल जा त भनेर।
हो त्यही हो हो त्यही हो, त्यही हाल्छु म।
मान्छेले टाइटल बिगारेर हालिदिन्छ नि, आफ्नो टाइटल आफै बिगारेर हालिदिनु न त। मान्छेले जसरी पनि खुसी हुन पर्यो दिदी, अरूलाई रुवाउनु भएन, आफू खुसी हुनु पर्यो।
अँ,
छोडिदिनु ती गएका व्यक्तिलाई पनि छोडिदिनु, आएका व्यक्तिलाई पनि छोडिदिनु, अब आउनेवालालाई पनि विचार गरेर हेर्नु, ती व्यक्ति पनि चाहिँदैनन्।
हो हो
किन चाहिन्छन् जिन्दगीमा? ए श्रीमान गुमाएर बसेका अधिकांश एकल महिलाहरू एक्लै जिन्दगी जिया छैनन्,
छन् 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 हो
छन् नि त। त्यसमा तपाईँ एक बनिदिनु, उदाहरणीय एक बन्नु भन्छु क्या म। एक त बनिन्छ तर उदाहरणीय एक बन्नु। एक हो मीना बानिया स्ट्रङ भएको देख्दाखेरि त्यत्तिको चाहिँ हुनुपर्छ। जस्तो तुलसा कलेक्सनलाई हामीले कुरा गर्दाखेरि तुलसा कलेक्सनलाई हामीले त्यत्तिको छोरी मान्छे हुनुपर्छ भनेर हामीले भनिन्छ नि त।
हो
स्ट्रङ मान्छे हो, स्ट्रगल गरेको मान्छे हो भनिन्छ नि। हो, अर्को भनिदिनु तपाईँ मीना बानिया, अर्को हो नि है तेरिका मान्छे जिन्दगी ऊ नभए के फरक पर्छ र, हामी त जिन्दगी जिउन सकिँदो रहेछ भनेर एउटा राम्रो उदाहरणीय मीना बानिया भनिदिनु। बाँकी यो सोसल मिडियामा दिदी आफ्नै बुढोसँग त हाँसमात्रै भिडियो हालिदिन्छन्, के फरक पर्छ? केही फरक पर्दैन, केही फरक पर्दैन।
त्यही त
जोसँग नाम जोडिदिए पनि नाम जोडियो नि हो, मान्छे जोडिने होइन, के फरक पर्छ र?
त्यही त।
मलाई चाहिँ केही फरक पर्दैन भन्छु। तर आफ्ना कुरा चाहिँ सोसल मिडियामा सकेसम्म पारिवारिक कुरा, हामी त बाबुआमा जोडिएको हुन्छ नि त, सबैभन्दा ठुलो कुरो इज्जत भन्छु क्या म। इज्जत कमाउन बेर लाग्छ, गुमाउन बेर लाग्दैन। बाबुआमाले यसो सोसल मिडिया आजभोलि त बाबाआमाले नि हेर्छन् नि त टिकटक है, हाम्रो मम्मी 24 घन्टा हेरिरहनुहुन्छ, कसै कन्ट्रोभर्सी आयो भने मेरो मम्मी कमेन्ट हेर्दाखेरि त्यो आमाहरूलाई थाहा छैन नि त केही चिजहरू पनि, केही थाहा छैन नि त बिचरा आमालाई, मेरो छोरीलाई त बस्न खानै गराएर रहन्छन् भन्ने हुन्छ, ए लौ न मेरो छोरीलाई त यस्तो गरे भन्ने हुन्छ।
अँ बिचरा हो त्यस्तै हो।
अनि त्यो आमाको मन हो, अर्कै चिज सोचिदिन्छ क्या आमाको मनले, अर्कै चिज सोचिदिन्छ क्या। त्यही भएर आफूको कारणले गर्दाखेरि घर परिवार इज्जत त्यो डामाडोल गराउनु राम्रो हो जस्तो लाग्दैन। त्यो भएर बाबुको फोटोहरू पनि पब्लिक नगर्नु, बाबुको जिन्दगी सिँगै छ, भर्खर हुर्किँदै गरेको बच्चा हो।
हो
तपाईँ आफू पनि संयम हुनु, जिन्दगीमा कोही आएर कोही गएर केही हुने पनि होइन। सास तपाईँको ज्यानमा शरीरमा सास रहन्जेल तपाईँ बाँच्ने हो, सास नरहेपछि हामी मरेर जाने हो। हामी जति झगडा गरौँ खाने भातै हो, जाने घाटै हो है।
हो
जति झगडा गरौँ, जे गरौँ, बाजौँ, जे सुकै गरौँ, तर हामी बाँचुन्जेल चाहिँ हाँसेर किन नबाँच्ने? अरूलाई रुवाछु भन्दाखेरि चाहिँ हुन त गल्ती मबाट नि कति भयो होला, मेरो कारणले रुनु भयो होला, तर यस्तो कारण नबनाऊँ जुन जिन्दगीभर थाहा दाग बसोस्, छाप बसोस् कि उसको मनमा के।
हो
आज तपाईँलाई मीना बानियाले गर्दा भन्दा मैले तपाईँलाई रोस्ट हाने भने भोलि ओहो मीना बानिया दिदी हो नि यार भन्न पाइयोस् के, त्यो बन्नु भन्छु म चाहिँ। तपाईँले मैले कहीँ गल्ती गरेँ भने सम्झना बहिनी त्यो भएन है, त्यो भएन, तिमीले यस्तो नगर, यस्तो गर्ने होइन भन्दाखेरि हामीलाई छुट्टै किसिमको आफ्नोपन आउँछ नि त।
हो।
आफ्नोपन आउनु पर्छ दिदी। आफ्नोपन आयो भन्ने बित्तिकै ल तपाईँलाई मैले विगत 2-3 वर्ष ल 3-4 वर्ष भइसक्यो आजसम्म तपाईँसँग म फेसबुकमा एड छैन नि, छैन नि, फोन नम्बर हामीसँग आदान प्रदान पनि छैन, म्यासेज पनि छैन, हामी ठ्याक्कै यहाँ बोलेपछि सकिन्छ होइन।
छैन छैन छैन
हो, सम्बन्ध कस्तो हुनुपर्छ भने स्पेस दिदी, स्पेस, तपाईँसँग डिस्टेन्स हुनुपर्छ अलिकति स्पेस।
सकिन्छ त्यस्तै हो हो
तपाईँले श्रीमान श्रीमतीको जिन्दगीमा पनि स्पेस राख्नुभयो भने अलिकति, जस्तो अहिले अब दिनभरि कति कुरा हुन्छ नि त लाइफमा, कति कुरा हुन्छ, तर बेलुका आएर श्रीमानलाई जम्मै आन्द्रा भुँडी ल दिनभरिको कमेन्ट, म्यासेज, टिकटक भिडियो, आन्द्रा भुँडी साथीसँगै जम्मै भन्नुपर्छ भन्ने छैन है। त्यो तपाईँको व्यक्तिगत हो, बिग्रेर हिँड्न हुँदैन। आफ्नो आमा बाउमा पनि सम्बन्ध अलिकति ग्याप राख्नुपर्छ, श्रीमान श्रीमतीमा, साथीसँगीमा त झन् अझै बढी राख्नुपर्छ ग्याप है। तपाईँलाई त्यति नै चिन्नु जति तपाईँले चिनाउनु भएको छ क्या दिदी।
हजुर हो
तपाईँलाई मीना बानिया भनेर चिन्यौँ नि, मीना बानिया नै भनेर चिनौँ के, हामीलाई अर्को नामले हामीले तपाईँलाई चिन्नु छैन कि, तपाईँलाई त्यही नामले हामीले चिन्ने हो कि दिदी।
हो
त्यो भएको भएर तपाईँ एकदम खुलस्त भएर जिउनु, जिन्दगी मजाले जिउनु, हाँसेर जिउनु, नाचेर जिउनु, बाँचेर देखाउनु, बाँच्नु सबैभन्दा ठुलो कुरो होइन। अनि त्यसपछि यहाँ तल ड्रिङ्क्सको कुरा गर्नुभएको छ, यो खाना बनाएको चिजहरू खानुभयो उहाँले, खाएर लुगा फालेर हिँडेको चाहिँ मैले देखेको छैन, नदेखेको कुरा होइन, लुगा फालेर हिँडेको देखाएको छैन।
यस्तो त्यो भनेको चिज त त्यो कुरालाई पनि म चाहिँ इन्कार दिनँ, किन भन्दाखेरि जति बेला मैले भनिराखेको पनि छु, युट्युबमा पनि म बोलेको रेकर्डहरू आइरहेछ। जति बेला मलाई मर्नु न बाँच्नु थियो नि जति बेला के सम्झना, जति बेला योभन्दा लगभग एक वर्ष अगाडि जति बेला मेरो भनौँ न त्यो थर्ड पर्सन मान्छेसँग मान्छे जुधिएर मिले, त्यति बेला मलाई चाहिँ मेरो साथी भनेको थियो सम्झना त्यो चाहिँ, किनभने म सायद त्यो नभएको भए चाहिँ म आज काठमाडौँमा चाहिँ हेर्ने लायक हुन्थ्यो जस्तो मलाई लाग्छ कि सम्झना त्यति बेलाको छेडमा। तर अहिले त मैले टोटल्ली मैले झन् अहिले त झन् म खाँदै खान्न सिस है, अहिले त म खाँदै खान्न, किनभने मैले जुन दिन मेरो आफ्नो फ्यामिलीले म यहाँ बसी बसी पनि मेरो टाढा छ नि त मेरो माइती त जे जस्तो भए पनि मम्मीहरूले मलाई हेराउने चराउने गराइ, मेरो मम्मीले यहाँबाट म बसेर पनि मलाई उहाँबाट गराइ काटिदिनु भएको छ मेरो मम्मीले। म यति कुरामा पावरफुल, मेरो जति मैले त गल्ती गरेको छु नि त, मेरो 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 आमा मेरो फ्यामिली त शिर माथि ठाडो पारेर हिँड्ने त मैले बनाएको छैन नि त एक किसिमले भनौँ न। तर मेरो मम्मी त्यति गरिसके पछाडि चाहिँ मैले त्यहाँबाट मैले टोटल्ली छोडिदिएको, किनभने त्यति बेला जुन बेला मलाई मान्छेको सहारा थियो, जति बेला मलाई मान्छेको माया चाहिएको थियो, जति बेला मेरो एउटा मान्छेको चाहिँ आवश्यकता थियो, त्यति बेला मैले कोही पनि पाइनँ सम्झना, मैले कोही पाइनँ। मैले भने नि आज पनि मलाई लान्छन्, म के अरे भिजेको बिरालो जस्तो भएर आउँछु, भोलि पनि मलाई लान्छन् भिजेको बिरालो जस्तो भएर आउँछन्, बाटोमा हिँड्दा हिँड्दा पनि लका छन्। म बाहिर जानको लागि मेडिकल गर्न गएको छु, मेडिकल गर्दाखेरि पनि त्यहाँबाट पनि मलाई फोन आएर त्यहाँको पनि लको छन्। मलाई त त्यति बेला मलाई एकदम धेरै टर्चर चाहिँ मलाई भएको, त्यति बेला मलाई कसैलाई पनि गुहारिनँ, मेरो आफन्तहरू यहाँ डिएसपी दिएर लिएसपी सबै छन्, तर मैले कसैलाई पनि गुहारिनँ, म एक्लै नै सङ्घर्ष गरेँ। बेलुका आउँछु खान्छु, म सुन्दिनँ, जता गएँ मिना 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 यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो। त्यसपछि मेरो सहारा चाहिँ बनेको थियो भाइ त्यति बेला सम्झना सिस। मलाई मेरो अहिले त मैले टोटल्ली छोडिदिएको, टोटल्ली मलाई नखाने नै भनेर छोडेको मैले। त्यति बेला मलाई सहारा त्यसले बचाएको, सायद त्यो नभएको भए नि सम्झना सिस मैले आज मिना बानियाको अङ्ग अङ्गमा के के छ भन्ने कुरा यो काठमाडौँको भ्यालीले देख्थे के, कसम त्यस्तोबाट गुज्रेको मान्छे
होइन, हरेक चिजलाई सही सही तरिकाले खानुपर्छ, सही तरिकाले खानु, तपाईँले खानुभयो, अब खाए पनि त्यो तपाईँको तरिकाले खानुभयो, तपाईँ खानाको पनि तरिका हुन्छ हरेक चिजको।
हो। अनि भित्रबाट घर मैले यति बेला मलाई घरबेटीले पनि यति धेरै साथ दिएका क्या।
रक्सीले आफूलाई खानु रक्सीले आफूलाई खानु हुँदैन, रक्सीले आफूलाई नखाओस्।
काठमाडौँमा कतिपय मान्छेले भन्छन् घरबेटी खत्तम, घरबेटी खत्तम, घरबेटी खत्तम, तर कतिपयका सम्झना सिस घरबेटी एकदम नरम, यति सपोर्ट गर्ने। त्यति बेला सायद त्यो घरबेटी नभएको भए पनि म चाहिँ कसम राम्रो राम्रो ढोकाबाट निस्केर म बाहिर कसम मलाई कतिजनाले बलात्कार भनौँ न एउटा कुरोले त्यो पनि हुन्थ्यो होला अथवा के पनि हुन्थ्यो होला, मान्छे खाएपछि जे पनि सुर पाउँदैन, त्यस्तो अवस्थामा म थिएँ के। तर घरबेटीले बाहिरबाट चापी लाएर पनि मलाई बसे भाइ, त्यस्तो पनि घरबेटी भए के, यति पीडा बटुलेर बसेको मान्छे हो म। तर हुन त मलाई यस्तो यो साना फेरि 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 आउला, फेरि पनि आउला, फेरि यस्तो साना मान्छेले मलाई केही पनि नगर्ला भन्ला भन्छन्। फेरि मेरो त बोलै पछि एकदम बार हालेको छ अहिले त मलाई बोल्न सकिँदैन, त्यही पनि मलाई के त्यति बेला त्यस्तो हुँदो रहेछ कि मान्छे मलाई भने छोड्नेले मलाई 130 रुपियाँमा छोडेँ, म बेकैता साथ बोलिदिन्छु, 130 जिरो लेभलमा छोडेँ, जिरो लेभलबाट म आज यो स्थितिमा आएको छु। मैले कति गरेर कतिबाट कति गरेर कति गरेर आज म यो ठाउँमा आएको छु भन्ने कुरा मेरो माइतीलाई म एकदम, मेरो माइती, मेरो इष्टमित्र, मेरो परिवार बिना म एकदम अहिले म लज्जित छु क्या सम्झना सिस। किन भन्दाखेरि जुन गल्ती मेरो बाबुआमाले नगर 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 भन्दा भन्दा मैले 5वटा व्यक्तिलाई मैले छोडेर एउटा मान्छे रोजेको हो नि त मैले त सम्झना सिस। आज मैले त्यो मान्छे छोडेर मैले 5जना व्यक्ति पाउँछु भने म छोड्दिनँ त यार। अझै पनि मेरो मम्मीले मेरो आफन्तहरूले मलाई के भन्छन् भन्दाखेरि चाहिँ त्यो मान्छे गलत छ है, त्यो मान्छेसँग अझै पनि त सङ्गत नगर है, उसको फ्यामिली छ, हुन्छ म तपाईँहरू मेरो साथमा आउनुहुन्छ भने त्यसको म त्यो मान्छे छोडिदिन्छु भनेर म अहिले भरिभत्त भएर बसेको मान्छे हो सम्झना सिस। म फाइनली रूपमा म तपाईँलाई भनिदिएँ आजदेखि त त्यो पछिको अब मेरो भाग्यमा लेखेकै रहेछ, त्यो भोगाइ नै रहेछ भने त्यो पछिको कुरा हो होइन, तर पछिको फरक हो। तर अहिलेको स्थितिमा म चाहिँ एकदम गुड छु, राइट छु र म जतिखेर पनि मेरो तपाईँहरू देखिरहनुहुन्छ एक घन्टा सिस एउटा कुरो, एक घन्टा म लाइभ आइनँ भने मेरो बारेमा यहाँ खोज निम्ति भइहाल्छ। एक घन्टा म लाइभ आइनँ भने सम्झना त्यति धेरै टार्गेटमा छु म।
मेरो घर घेरिएको छैन कि अझै पनि सिस, यो घर त मेरो घेरिएको छ अझै पनि सिस, मलाई बाँच्न गाह्रो भयो छ अझै पनि।
हो, यसलाई युज गर्नु पर्यो, यसलाई युज गर्नु पर्यो।
मलाई यो घरमा मेरो मान्छे हिँड्छन् यसरी, किनकि त्यो थर्ड पर्सन मान्छे आउँछ कि भनेर, तर भगवान्को काना नपर थर्ड पर्सन मेरो घरमा आउँदैन, त्यही कुरामा म गर्व छु कि।
होइन, एकदम होइन, यस्तो हो, के अरे अब जे भयो सबै कुरा सकियो दिदी, जम्मै कुरा सकियो न। अब तपाईँसँग कोही छोरा मान्छे बोल्न आउँछ भने पनि ब्याकग्राउन्ड बुझ्नु होइन।
एकदम एकदम
कति हुन्छ नि श्रीमान श्री एकल पुरुष पनि हुन्छ नि, कति हुन्छन् होइन। अनि सकेसम्म चाहिँ यस्ता झमेलामा नपर्नु भन्छु दिदी होइन, नपर्नुहोस्। यो जिन्दगी तपाईँले सबै कुरा भोगिसक्नुभयो, पुग्ने जति दुःख पनि भोग्नुभयो, पुग्ने जति सबै तपाईँ सही गलत, तपाईँ खराब, तपाईँ सबै भइसक्नुभयो के।
एकदम एकदम एकदम
तपाईँ सबै कुरा भइसकेपछि अब के हुनुपर्छ भने अब चाहिँ आफू हुनुपर्छ के। अब चाहिँ आफू हुनुहोस्, अब मिना हुनुहोस्, अब मिना हुनुहोस् है।
हो हो। मैले भने नि तपाईँलाई, तिमीलाई सिस अघि मैले भने नि, टिकटकले मलाई नचाह्यो, नाचे पनि यत्रो वर्ष नाचे, टिकटकले नचाह्यो मलाई, आफन्तले पनि नचाहे, दिदीबहिनी पनि नचाहे, म यो ऊ भन्दिनँ, म सबैले नचाहे। अब मैले टिकटकलाई कसरी नचाउँछु भनेको तपाईँले टाइम दिनु मलाई, मलाई टाइम दिनु, किनभने मेरो अहिले यति बेला तपाईँले कतिपय दिदीबहिनीहरूले मेरो फेसबुकमा जोडिनु भएका दिदीबहिनी हुनुहुन्छ, मलाई मेसेज कुदाउनुहुन्छ, कतिजना दिदीबहिनी भन्नुहुन्छ होइन।
हो, आफूले चाहिँ यो चिजलाई युज गर्ने हो क्या दिदी, युज गर्ने हो।
तर मैले भने नि मेरो समय छ अहिले एकदम नराम्रो चलेको छ, किनभने मैले यही कुरा मैले फलो गरेको भए म सायद तपाईँहरू सामु आज यसरी म आज कुन स्थितिमा हुन्थेँ कि। कुनै कुनै बेलाहरू भन्छन् बुढापाकाले हेराउने चराउने यताउता पनि लाग्नुपर्ने रहेछ के साथी, हो कि सम्झना, यो कुरा मैले विश्वास गरेँ कि अहिले। यो कारणले गर्दाखेरि मैले अहिले केहीमा हात हाले पनि मलाई राम्रो छैन सिस, मैले किनभने यसैमा हात नहालेको भएर लगभग मैले 5 वर्ष अगाडि मेरो पार्लर पनि थियो, मैले एउटा पार्लर खोलेर बसेको पनि हो, मेरो कपनमा तपाईँले चिन्नुहुन्छ पनि होला, त्यहाँ खोलेर बसेको त्यो मेरो डुबेको हो।
थाहा छ, देखिराखेको हामीले।
ठ्याक्कै पार्लर खोल्ने बित्तिकै मैले मेरो लकडाउन आयो, त्यसपछि म डुबेँ, मैले बेचिदिएँ, सस्तैमा बेचिदिएँ। अनि त्यस पछाडि कस्मेटिक पसल पनि थियो त्यहीँ नै। त्यो गरेको कारणले गर्दा किन भन्दा मैले केही गरिनँ नि त, मान्छे लाउनु पनि रहेछ। त्यही भएर अहिले स्थितिमा चाहिँ मलाई एकदम नराम्रो गराइ चलेको छ। वैशाखदेखि एकदम राम्रो छ। वैशाखदेखि तपाईँहरूले मैले भने नि टिकटकले मलाई युज गर्यो, युट्युबले मलाई युज गर्यो अहिलेसम्मका। अब वैशाखदेखि चाहिँ टिकटकलाई र युट्युबलाई कसरी युज गर्छु भन्ने कुरा चाहिँ मलाई त्यति बेला तपाईँहरूले देख्नुहुन्छ। त्यति बेला बल्ल बल्ल मलाई तपाईँहरूले भन्नुहोस् क्या, ल बल्ल मलाई तपाईँले त्यति बेला थुक्नु।
जिन्दगीमा इख लिनुपर्छ, इख लिनुपर्छ, सबै व्यक्तिबाट इख लिनुपर्छ राम्रोसँग।
इफ त मैले दिदी बहिनी बनाउँदिनँ, मेरो एउटा बहिनी छ सिम्पल बहिनी, दिदी बहिनी बनाउँदिनँ, साथीभाइ बनाउँदिनँ, साथी पनि मै हो। म मेरो बाउआमा दुईटा खान घर पोखरामा, ती बाहेक मेरो बाउआमा पनि छैनन् अरू म कोही। अब त मैले यति बाचा कबुल गर्छु कि साथी भाइ इष्ट मित्र दिदी बहिनी मलाई कोही पनि चाहिएन साथीहरू, यो युट्युबमा हालिदिनु आजबाट। म यो भन्छु कि मेरो लागि साथी पनि मै हो, दिदी पनि मै हो, मेरो बहिनी पनि म हो। जबसम्म काठमाडौँ बस्छु नि म एक्लै हो, कोही पनि त्यति बेला त्यो भन्छु।
होइन दिदीले एकदम यो कुरा म दिदीले चाहिँ अब दिदी यो चिजमा पर्नुहुन्न, मलाई एकदम राम्रोसँग थाहा छ। अब यो चिज नसुनाऊ दिदी, यी चिजहरू तपाईँले चाहिँ अब यो के भोग्नुभयो, अब यी चिजहरूलाई सबै इग्नोर गर्नु। अब आफूले मिसयुज भएको चिजलाई युज गर्नु। तपाईँसँग समय छ, हरेक चिज छ। तपाईँको हेर्नु त तपाईँको अरूभन्दा पनि तपाईँलाई जन्माउने बाबुआमा स्वस्थ हुनुहुन्छ, सबैभन्दा ठुलो कुरो के हो भन्दा त्यो हेर्नु। हाम्रो त आँखै अगाडि बाबा आमा छटपटेको हेर्न पर्ने पेन त्यो जसलाई परेको छ नि दिदी, जसलाई आँखा अगाडि मलाई मेरो आमा छटपटेको हेर्न परेको छ, मलाई हुन त सबै अजम्बरी त कोही पनि छैन।
हो हो
अब तपाईँको त तपाईँ खुसी मान्नुहोस् कि दिदी, तपाईँलाई फोन गर्दाखेरि आमाले म छु भनेर भन्नु भएको छ कि, मेरो त त्यही म छु भन्ने पनि छैन कि, अब भएको मै हो।
हो हो
आमाको लागि पहिला आमा केही पऱ्यो भने आमा मम्मी भन्थेँ भने अहिले नानी भन्नुहुन्छ मम्मीले। अनि त्यो चिजहरू तपाईँ एकदम खुसी हुनु, तपाईँको बाउआमा चाहिँ स्वस्थ हुनुहुन्छ, तपाईँको बाउआमाको शरीरमा रोग छैन, त्यो सबैभन्दा भाग्यमानी सन्तान हो। जसको बाउआमा तपाईँ यो उमेरको दिदी, तपाईँ यो उमेरको मान्छेको पनि तपाईँको आमाले फोन गर्दाखेरि आमा ठिक हुनुहुन्छ भन्दा अँ ठिक छ भनेर त्यो मेरो त आँखा मेरो कान सुन्नलाई तर्स्या छ क्या त्यो मम्मीले म ठिक छु नानी भनेको सुन्नलाई। हेर्नु
हो भाइ, मलाई यति कुरा कस्तो गर्व लाग्छ क्या सिस, मलाई यति कुरा कस्तो गर्व लाग्छ भन्दा जति बेला म थर्ड पर्सन मान्छेसँग बसेको थिएँ 15 वर्ष बस्दाखेरि मेरो बाबुआमाले के सोचेको छ भन्दाखेरि बसी चाहिँ खाइ चाहिँ के भएर अब इन्टरकास्टमा गए पनि बसी चाहिँ खाइ चाहिँ हाम्रो लागि ठिकै छ, देख्दा राम्रो छ, राम्रो देखिएको छ भन्ने भएर मेरो बाबुआमा जब मलाई संसारले घेरे नि तब मेरो बाबुआमा उपलब्ध भइदियो के, त्यही भएर गर्व गर्छु के म।
त्यो छ क्या दिदी।
जब मलाई संसारले घेरे नि ल परोस् त कमान्डरमा कोही परोस् त, ल कोहीले मलाई उठाएर लओस् त मात्रै, उठाएर लओस् त मात्रै सिस, अब हेर्छु म पनि, म जति म अब म भने नि
आमा भने चाहिँ आमा हो दिदी, तपाईँले चाहे सयपरि गल्ती गर्नुहोस्, तपाईँले सयपरि हो। तपाईँको त्यो देख्दाखेरि सबैभन्दा गाह्रो दिदी आमालाई भएको छ, तपाईँ सबैभन्दा गाह्रो आमालाई भएको छ हेर्नु है।
हो, मैले यति कुरा गर्छु कि म जति बेला म चाहिँ कोही नभएको बेलामा मैले चाहिँ भिजेको बिरालो जस्तो भएर आउनु परेको थियो नि, अब म भिजेको भएर आउँदिनँ सायद, म बाघ चाहिँ फुरेर आउँछु। म यति कुरामा म गर्व, अब त्यो भन्छु म, अब त्यो भनेर हिँड्छु साथीहरू, बुझ्नु नि।
म पनि त्यही चाहन्छु दिदी है, म पनि तपाईँको एकदम प्रगति चाहन्छु। तपाईँ भाग्यमानी सन्तान हो जुन जसको बाबुआमा स्वस्थ हुनुहुन्छ।
अब लु त कसले के गर्ने रहने रहेछ, म त्यो कुरामा म एकदम स्ट्रङ भएर बसेँ। म घरबाट बाहिर निस्किन्न साथीहरू, म आफ्नै घरमा खान्छु, खाए खान्छु, म कसै भिख मागेको छैन साथीहरू। तपाईँले दिनुहुन्छ फुल रोज दिनुहुन्छ, म लिन्छु, हो कि होइन सम्झना भन न। लाइफमा बसेर भिख मागेसम्म नि भने दिनुहुन्छ भने मैले लिन्छु।
हो होइन सबैले होइन एकदम हो। म त पछिल्लो समय त मेरो त मम्मीको लागि पनि मैले लाइभ बसेर गेम खेल्न पर्ने अवस्था भएको छ मेरो त।
अनि म बस्छु, तर मैले भने नि अब मिना बानिया भिजेको बिरालो भएर हिँड्दैन, यति कुरा तपाईँ ठोकेर भन्नुहोस्।
हो एकदम म त यो कुरालाई नराम्रो मान्दिनँ।
अब हिँड्ने जमाना गए, हिजोका दिन जति हिँडे हिँडे, अब म पनि त केही त हुन्छु, म नि बोल्छु नि त, बोल्छु म पनि, अब बोल्छु, बोल्न पर्ने अवस्था आएपछि बोल्छु, तर अहिले बोल्दिनँ, चुप्प लाएर बस्छु भन्ने हिसाबले बस्छु।
हो होइन, समय आएपछि सबैलाई मौनताले पनि धेरै जवाफ दिन्छ दिदी। मौन बस्नु पनि धेरै एकदम राम्रो कुरा हो भन्छु म।
अनि
तपाईँकोमा भ्युवर धेरै आउनुहुन्छ, तपाईँको गेमिङ पनि राम्रो हुन्छ। म त झन् अहिले बल्ल मम्मी यस्तो भइसकेपछि हरेक चिज आफ्नै जिम्मेवारी थाप्लामा परेको भएर चाहिँ म अहिले लाइभमा गेम खेल्न थालेँ हो, नभए म त त्यति साह्रो गेम खेल्ने मान्छे पनि होइन, म कन्टेन्ट बनाउने हिँड्ने मान्छे हो। त्यो भएको भएर तपाईँ भाग्यमानी हो, तपाईँ अझै पनि यति भाग्यमानी मान्छे हो जुन तपाईँले माइती फोन गर्दा तपाईँको सिङ्गो माइती छ। मेरो त बुवा हुनुहुन्न, मम्मी पनि क्यान्सर पेसेन्ट हो। हेर्नु मेरो मम्मीको अवस्था चाहिँ मैले टिकटकमा धेरैलाई भनेको पनि छु, कतिलाई भनेको छैन थाहा छैन। त्यो अवस्थामा हुँदाखेरि पनि हामी चाहिँ संयम भएर, मृत्यु त सबैको निश्चित हो, तर कुनै रोगले साँच्चीकै मान्छे जान्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो कुरा मनमा लिएर बस्न जस्तो पीडादायक जिन्दगी केही होइन। ए काला गए गोरा आउँछन् दिदी, अर्को न त्यो नभए अर्को आउला, अर्को नभए जिन्दगी हो एक्लै काटिदिउँला बालै भएन होइन है, जिन्दगी हो एक्लै काटिदिउँ बालै भएन। हातखुट्टा भगवान्ले दिएको हातखुट्टा दुवार छ, शरीरमा रोग छैन, इट्टै गिटी कुटेर नि खाम्ला, कसै नभए अरूले 20वटा इट्टा बोक्छन् भने म 10वटा बोकौँला, अरूले 500 कमाउँछन् म 250 कमाउँला, त्यसरी पनि खान सक्छु। तर बाउआमा जानु भएन, बाउआमालाई माया गर्नु पर्यो। तपाईँको कारणले, तपाईँको हरेक यस्ता क्रियाकलापले बाउआमालाई मरेतुल्य हुन भएन कि, बाउआमालाई प्राउड फिल हुन पर्यो कि। जस्तो मेरो मम्मी अहिले हस्पिटल जाँदाखेरि म सम्झनाको आमा हो कि भनेर यस्तो चिच्याएर भन्नुहुन्छ, अरू सबै कुरा बिस्तारै बोल्नुहुन्छ मम्मी है। अनि म सम्झनाको हो कि टिकटकमा बात गर्थ्यौ भन्ने होइन, मेरो छोरी हो भन्नुहुन्छ क्या मम्मीले।
हो नि,
एयरपोर्टमा जाँदाखेरि म एयरपोर्टमा पास लिएर भित्र जाँदाखेरि सम्झनाको मम्मी हो, लैदिनु घरैसम्म गाडी चढाएर पठाइदिनु पर्छ भनेर भन्दाखेरि मेरो मम्मीलाई कस्तो हुन्छ नि, मलाई चाहिँ छाती फुलेर आउँछ नानी भन्नुहुन्छ कि। हामी बाबुआमालाई त्यो प्राउड फिल गरौँ, हुन त टिकटकै हौँ हामी, तैपनि त्यो प्राउड फिल गराउनुपर्छ बाबुआमालाई। त्यो चिज तपाईँ भाग्यमानी हो, केही बितेको छैन, केही बिग्रेको छैन, अबको उपरान्त पनि केही नराम्रो गलत कदम पनि हुँदैन। कसैको घर परिवार बिगारे यारे मिनाले ल फल्नाको बुढोसँगलाई यस्ता कुनै चिज हामीले सुन्दा पनि सुन्दैनौँ, सुन्न पनि नपरोस्।
नपरोस्।
भोलि तपाईँको जिन्दगी एकदम राम्रो भएको देख्न पाऊँ, यही आँखाले देख्न पाऊँ। ओहो मिना दिदीको भिडियो आयो, दिदीको त पसल रहेछ गाठे, हामी पनि जान्छु र दिदी होलसेल रेटमा देऊ ल सामान भन्दै हामी तपाईँ कहाँ आउन पाऊँ। तपाईँको जिन्दगी यति फलोस् फुलोस्, मेरो यति धेरै मनैबाट शुभकामना छ दिदी। समय हो, समयलाई चिन्न सक्नुहोस्, समयले तपाईँलाई चिन्छ।
हजुर, thank you.
बाँकी आफू आफूमै रहनु, आफूलाई कसैमा पनि भर नपार्नु। तपाईँले तपाईँलाई बचाउने हो, तपाईँले तपाईँलाई माया गर्ने हो, तपाईँलाई मैले माया गरिदिएर नि हुँदैन। कसैलाई कसैले माया गरिदिएर हुन्थ्यो भने पहिला सुरुमा मैले मेरी आमालाई आफूलाई भन्दा धेरै माया गर्छु। अब मेरी आयु न तपाईँको आयु काटेर मलाई दिन मिल्छ, न मेरो आयु काटेर मम्मीलाई दिन मिल्छ। बस गर्ने के त भन्दा माया, त्यो बाहेक अरू केही पनि छैन हामीमा, दिन सक्ने पनि त्यही हो। तर त्यही माया गलत ठाउँमा नदिउँ है, गलत ठाउँमा नदिउँ। घर माइती बोल्नु भएको छैन भने बोल्नु, बाबुआमाकै मन खान्छ, आफ्नाकै मन खान्छ। तपाईँ के अरे छोरी ए ल अहिले त मेरो छोरी त यस्तो भएर हिँडिछ भनेर बाआमाले पल्ला घर गएर भन्न सकुन् के। आमाले गएर बाको मन त जस्तो भयो नि, आमा मन त कमल हुन्छ नि, बाको मन त मनभित्र राख्ने हुन्छ भने आमाले चाहिँ मेरो छोरी कि पहिला थिएँ म अहिले पहिला यो सबै कुरा सकियो, अहिले मेरो छोरीले यो छ, त्यो भने त मेरो छोरी हो भनेर भन्ने हुनपर्छ दिदी।
हो।
म चाहिँ मैले आजसम्म मैले मेरो मम्मीलाई, मेरो घर परिवारलाई, मेरो दिदीहरूलाई होइन, मेरो भाइलाई मैले यति मेरो उद्देश्य के छ भने फल्नाको यो भनेर चिन्ने होस् भन्ने मेरो मनमा त्यो मात्रै छ। तपाईँ पनि त्यही हुनुहोस् भन्छु म है। तपाईँलाई मैले सधैँ मेरो मनबाट एकदम धेरै शुभकामना दिन्थेँ, निस्वार्थ हो म, तपाईँसँग न केही पाउनु छ मैले, न केही दिनु न केही लिनु, तपाईँको प्रगति एकदम चाहन्छु म।
Thank you बहिनी, thank you.
तपाईँ राम्रो भएर हिँड्नु, मीना बानिया राम्रो भयो हिँड्यो अरे भनेर भोलि तपाईँलाई तपाईँको पसलमा आएर ट्याक्क लाएर हामीले एडभर्टाइजको पैसा लिन्छौँ दिदी, म बिना पैसा गर्छु तपाईँको काम।
हस् हस्, thank you बहिनी, कति खुसी लाग्यो।
म पैसा लिएर एउटा भिडियोको कम्तीमा नि अब जिन्दगी चलाउनु पर्यो, आमाको औषधि गर्नु पर्यो। हेर्नु है, मैले एडहरू बनाएको पैसा लिन्छु, म बिना पैसा गर्छु दिदीको पुरै खतरा तरिकाले।
हो, thank you बहिनी। हुन्छ बहिनी, या thank you, एकदमै खुसी लाग्यो। जे होस् बहिनीसँग बोल्न पाउँदा मलाई एकदम आनन्द पनि भयो। आज बिहान बिहान नदेखिन्जेल पाएँ।
मनन गर्नु, खाना खानु, टाइममा खानु, एक्सर्साइज गर्नु, मेन्टली फ्रेस हुनु, योगा गर्नु, तपाईँलाई जे खुसी लाग्छ त्यही गर्नु। तर खुसी लागेको सुरुमा अन्त दायाँ बायाँ बोल्ने, कसैसँग ए खाली बली दिदी म्यासेन्जर फालिदिने, खेलाएर जाओस् केही भएन, खत्तम चिजहरूबाट टाढा रहनु, आफूले आफूलाई खुसी राख्नु।
हो,
म अहिले अब तपाईँसँग म फेरि पनि जोडिन्छु, तपाईँसँग त म कन्टिन्यू जोडिराखेको हुन्छु।
एकदम। हजुर।
अनि कुनै पनि ब्रोड छाडा बोलेको ठाउँमा तपाईँ हाम्रो त्यो हैसियत र त्यो नियत होइन कि त्यो छाडा बोलेको ठाउँमा हामी उभिन्नौँ, नसकेर नउभिएको होइन, बोल्न नजानेर नउभिएको होइन, हाम्रो संस्कारले दिँदैन त्यो भएर नउभिएको। हामीलाई बाबुआमाले गलत ठाउँमा गएर उभिएर पनि गलत व्यक्तिसँग गलतै शब्द बोल है भनेर हामीलाई सिकाएको छैनन्, त्यो भएर हामी बोल्दैनौँ।
हो, एकदम।
नराम्रो शब्द हामीबाट निस्किन, हामीले त्यो संस्कारमा हुर्केनौँ। तपाईँले पनि मनन त्यही गर्नु। म यो संस्कारकै होइन, म नसक्ने होइन, नेपाली शब्द बोल्न सक्छु तर म बोल्दिनँ, किनभने म त्योबाट हुर्केको होइन नि त। अनि जुन यहाँ खाने जस्तो रक्सी चुरोट यस्ता यस्ती दिदी स्वास्थ्यको लागि हानिकारक छ भने त्यो चिज नखाने, त्यो चिज नखाने, खानुहुन्न।
हो,
अब नेगेटिभ कमेन्ट कसैले पनि नगर्नु। मीना दिदीबाट अब हामी अर्कै छुट्टै खालको मीना दिदी हामी देख्छौँ। अनि सबैजनाले मीना दिदीलाई प्रोत्साहन गर्नु। गलत ठाउँमा उभिन जानुभएको छ भने तलबाट मारिकन गाली गरेर पठाउनु होइन, तल गाली गर्नु।
हुन्छ है, पिट्दा हुन्छ भाइ, पिट्दा होइन, एउटा गाला एउटा गाला हान्दा अर्को गाला थप्छु म।
गलत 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 ठाउँमा मीना दिदी गएर त्यहाँ बोल्न थाल्नु भएको छ भने तपाईँले गएर तपाईँ मान्छे होइन रहेछ, त्यति हामी त्यसरी अस्ति कुरा गर्दा पनि तपाईँ यहाँ गएर गएको भनेर गएर कमेन्ट गर्नु। कमेन्टको रिप्लाई मीना दिदीले दिनुभएछ भने मीना दिदीलाई रोस्ट म हान्ने भएँ है दिदी। जिन्दगी एकदम फलोस् फुलोस् हजुरको प्रगतितर्फ हजुरको पाइलाहरू सधैँ लम्किराखुन्।
हो, thank you बहिनी।
मेरो त म त सानो हो तपाईँभन्दा, एकदम मनैबाट शुभकामना। तपाईँको बुवा आमा दीर्घायु हुनु सबैको, म त तपाईँको सबैको आमालाई मेरो आयु पनि लागोस् भन्छु म।
हो नि,
आमा बाउ जान भएन जिन्दगीमा, अरू को को आउँछन् के आउँछन् छोडिदिनु, बस बा आमालाई चाहिँ आफू म यो हुँ भनेर तपाईँले प्राउड फिल गराउनु। तपाईँलाई यति खुसी लाग्छ कि तपाईँलाई यति खुसी लाग्छ दिदी, मेरो मीना बानिया मेरो छोरी हो भनेर मेरो मम्मीले, तपाईँको मम्मीले भन्नुभयो भने तपाईँलाई संसारमा आधा आधा सुख त तपाईँलाई त्यहाँनिर हुन्छ, हेर्नु आधा सुख त्यहाँनिर हुन्छ।
एकदम
त्यो भएर अब यस्तो कुनै पनि ठाउँमा नजानु होला दिदी।
एकदम।
अब म निस्किन्छु, ज्वाइँहरू आज तपाईँसँग बोल्दा ज्वाइँहरू गइसक्नुभयो, कुनै यस्तो ठाउँमा नजानु। हामी फेरि बेलुका तपाईँ आउनु भएको छ भने पनि इन्भाइट गर्नु, म आउँछु, गेम खेलौँला दिदी बहिनी, हामी कुरा गरौँला, ठिक छ।
हुन्छ हुन्छ हुन्छ।
गलत ठाउँमा नजानु है।
हस् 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 हस्, thank you बहिनी।
ल म गएँ ल दिदी, धेरै धेरै धन्यवाद हजुरलाई, मेरो कुरा सुनिदिनु भयो।
हस् हस्। ओइ तिमीले झन् धेरै धेरै सम्झाइदियो, आज मन पनि हल्का भयो, पोख्न पनि पाइयो, कतिपय कुराहरू एकदम हल्का भयो आज, सही एकदम मन हल्का भयो कसम बहिनी।
हो
यति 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 पनि।
अब यस्ता कोही व्यक्तिसँग गएर आफ्नो मनमुटु कसैसँग नखोल्नु दिदी, तपाईँको लागि तपाईँ नै हो, मेरो लागि मै नै हो, हामी एकअर्काको लागि त बोल्ने हो, अरू त हामीले केही गर्न सक्दैनौँ।
हो हो।
त्यो भएर अहिले गएँ दिदी, हामी फेरि पनि जोडिन्छौँ।
हस् हस् बहिनी, हस् हस् हस्।
हस् दिदी, हस्।
अघिसम्म त कस्तो भएको थियो अहिले त।
आजदेखि कुरो सकियो, खुसीको साथ गेम खेल्नुहोस्, कमेन्ट नपढ्नु ल दिदी। हस् बहिनी, खाना आएर खानु, खाना बना बहिनी, मैले त खाना बनाइसकेको छु भाइ, अब खाने एकछिनमा। कति पठाएको होला? कोहीसँग नजिक भएर सबै कुरा नखोल्नु। ओके बहिनी। मिना बहिनी पीडा
गेम खेलौँ भनेर नि। नमस्ते,
नमस्ते बहिनी।
खाना खानुभयो?
थाहा छैन भाइ, अहिले अलि खाने बेला भयो भने यसो पछि ढिलो खाम्ला भनेर क्या, यसो बस्नु पर्यो भनेर माइन्ड फ्रेस पनि हुन्छ भनेको। आज झन् कति मजाले माइन्ड फ्रेस भयो यार।
यस्तो चिसो छ भाइ यहाँ त, मेरोमा कोही छैनन्, यत्तिकै आयो। त्यहाँ त कति धेरै भ्युवर छन्, भर्खर हेरेर यता आयो म।
गाइज स्क्रिनमा डबल ट्याप गर, अब यहाँ गेम जिताऊ, एउटा दुइटा गेम कोमामा पुरा मन, त्यसपछि जाम्ला। कसैको नाम मेन्सन नगर है गाइजहरू।
कसैको कमेन्ट अफ गर्नु त हजुरले गर्दिनु।
होइन म त कमेन्ट त पढ्दिनँ भाइ, पहिला पहिला जस्तो त।
आनन्द यहाँ आएर पनि डबल ट्याप हानिदिनु न दिदी। हिजो बुनु भनेर म्यासेज गर्नुभएको रहेछ, मैले हजुर दिदी भने, फेरि रिप्लाई गर्नु भएन
हजुर केमा?
मेसेन्जरमा।
ए खोइ म कतातिर बिजी भएँ कि भाइ, के भयो के?
यहाँ आएर डबल ट्याप हानिदिनु मिना दिदीको सबै यता आएर।
गाइज स्क्रिनमा डबल ट्याप गर सबैजनाले ल, हान हान त गाइजहरू, कता कता गए
कमेन्ट नपढ्नु है, छोडिदिनु। त्यो कमेन्टले झन् ना पढ्यो भने ऊ हुन्छ। त्यो बिहानदेखि
घिसिङ त्यो माथिको विस पुरा गरिदेऊ न, घिसिङ माथिको विस।
त्यो मुख पनि किन के यस्तो स्याड भएर बस्नुपर्छ भाइ, त्यत्रो भन्दैछु भन्नु
द्याट अघि भएको थिएँ, खोइ त लुगा देखाउँछु भन्नुभएको थियो त अरे, लुगा देखाउँदिनँ अहिले चाहिँ, अस्ति देखाएको थिएँ मैले ठुल्ठुलो लुगाहरू, अब एकैचोटि वैशाखदेखि देखाउँछु ल बहिनी।
बल्ल देख्नु है, राम्रै छैन है दिदी। म
कस्तो आँखा फरफरा यार, मेरो त के भएको यो आँखा फरफराएर हैरान भएँ भाइ म त। लौ न साथीहरू,
कुन आँखा
यता राइट।
राम्रो हुन्न, ऊ लगाइदिनु दुबो जे भए नि हरियो पात लगाइदिनु न। रानी दिदी welcome. हिजो राति रानी दिदीको लाइभ हेर्दै बसेको थिएँ, एउटा पाकिस्तानी आएको थियो, नम्बर दियो भन्दै थियो।
म पनि हेरेँ कि रानीको लागि त मैले पनि हेरेको थिएँ एकछिन त।
अँ दाहिने आँखा फर्फराएको राम्रो हुन्न है।
एउटा राम्रो अफिस छ, बरु आउँ काम गर्न, तरिका कति तनाव हो र माया।
मलाई पनि डबल ट्याप गरिदिनु न दिदीहरू यता आएर।
ल न कहाँ छ भन त, म त आउँछु भाइ काम गर्न, मलाई यहाँ झ्याउ लागिरहेको, वैशाखसम्म नि कसरी कुर्ने हो भन्ने भइसक्यो।
रानी दिदीले डबल ट्याप गरिदिइराख्नु भएको छ मलाई।
ए रुनुपर्छ हो, होला होला, त्यही भएर रोएको छु नि त, आज 3 दिन भइसक्यो अनि।
हिजो राति हेर्नु है रानी दिदीको 5वटा रोज फालिदिनु न। त्यही त भन्ने हो नि होइन दिदी, 5वटा रोज फाल्नु भन्नुपर्छ होइन?
हो हो पाँचवटा फुल, पाँचवटा फुल फाल्दिनँ अरे, 5जनाले फाल्ने हो यता त।
5वटा फुल फालिदिनु न।
मनिषा सिस्टर यता सुन्नु, म उसको पछि लाएको होइन है सिस, मैले पछि लाएको भए उसलाई लिएर बस्थेँ होला, उसँग पछि लाएको छैन ल सिस्टर, त्यही भएर तपाईँले बुझ्नु होला, उसँग पछि लाएको होइन, ऊ मेरो पछि लाएको हो है गाइज। तर चाहिँ अहिले चाहिँ छैन हाम्रो है, अहिले चाहिँ हाम्रो छैन है। म आउँ कि नै? आइज न, आइज छिटो आइज त, सँगै भात खाम्ला, छिटो आइज आइज। हस् मानो, तिम्रो लागि बेस्ट छ त्यो काम, तुरुन्त मिल्छ, नयाँ बानेश्वर आउनु हो र? ल आउ न भाइ, मलाई फोन गर त माया, मलाई यहाँ दिमाग खराब भइसक्यो घर बस्दा बस्दा। पाके छैन भाइ, पकाउनु पर्छ, आइज।
स्टोन हुनुहुन्छ स्टोन।
अनिता विष्टले भन्नुभएको छ मिना खै त भनेर। मिना यहाँ छ, मिना उतापट्टि।
छ्या, के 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 गरेर हालिन्छ मान्छेहरू पनि, अत्तेरिका गाँठे। हुन्छ हुन्छ माया, मिना अब काम गर आफ्नो खुसी। Okay okay okay.
कस्तो मजाले।
के के लेख्छन् भाइ नि, के के लेख्छन् है मान्छेहरूले पनि। गाइज स्क्रिनमा डबल ट्याप गर न, कस्तो होला हौ। अँ है इयरफोन लगाउनु पर्ने, इयरफोन छैन नि भाइ, इयरफोन किन्न पर्ने भएछ। अँ क्या सोनी, इयरफोन किन्न पर्ने भयो भाइ, इयरफोनै हरायो। अब कुमारसँग पनि मेरो जिन्दगी जाँदैन, अर्कोको पनि घरबार बिगार्ने। दिदी खाना खानुभयो? खासेन कविता, तिमीले खायौ?
मनमा माया झझल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मनमा माया झझल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मनमा माया झझल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा।
हस् हस् दिदी, आफ्नो सम्झेर ए छोडिदेऊ न ए साथीहरू। तिमीलाई मनपर्ने अचार बनाएको छु। आमा हो र साँच्चै कसम, फोन गर गर मेसेन्जरमा, कसम। आँखामा केही भएको होइन, आँखा फरफराएको फरफराएको गऱ्यो अनि त्यही भएर। आँखा फरफराएको फरफराइ गरेर नि साथीहरू।
बनकी चरी खुसी छे बनैमा, तेरा लागि ठाउँ छैन मनैमा, छुट्यो पिरमा, छुट्यो पिरमा मेरो, छुट्यो पिरमा, छुट्यो पिरमा मेरो, छुट्यो पिरमा, तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा तेरै बनकी चरी खुसी हाँस्न।
हो र भइसक्यो, फोन गर, देखा नदेखाए त आउँदिनँ म त, बाटो यत्रो बाटेर नाटक। पन एकछिनपछि यो गीत साह्रै त सही छ तपाईँलाई। अँ मैले बनाउने हो अहिले। जसले जे भने नि मीना दिदीलाई सबैले माया गर्छन्। अँ मलाई कति धेरै दिदीबहिनीले माया गर्नुहुन्छ, मलाई कति खुसी लाग्छ क्या तपाईँहरूले को के अरे माया गर्दाखेरि। स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू। अब म पनि उस हुनुपर्छ, के अरे गर्नुपर्छ साथीहरू होइन। मेरो यहाँ बहिनीले फोन गरेको छ, यतापट्टि म्युट बस।